हेलो गाइस, तपाईँहरूले देख्नुहुन्छ यो ग्लोभ्स, यो ग्लोभ्स लाएर त अब हामी सबैजना हेर्नुलाई सेवा गर्नु गएको। गाइस हाम्रो माङहिङको जमिन लिएको त अस्ति हो, तर अब त्यही केही कारणले गर्दा बनिनु सकेको छैन। त्यसले गर्दा आज हामी जमिनमा जस्ट हल्का सफा त गर्नु जाने, बनाउनु त अब हजुरहरूको आशीर्वाद भयो भने छिट्टै बनिन्छ। हेर्नु होला है साथीभाइहरू,
गाइस, यहाँ घाम लागेर आँखामा चिलिली भयो।
देखेन है गाइसलाई, देखेन है गाइस। यो हो पारीको मणिधारा मन्दिर, अनि ठिक्कै उसकै अगाडि मन्दिरकै अगाडि यो खाली जमिन देख्नुहुँदैछ। यो चाहिँ हाम्रो माङहिम बनिने हो।
कुन चाहिँबाट कहाँबाट फाल्ने जग्गा पनि हुन्छ नि त यहाँ।
तर यहाँ चाहिँ हामी आज सफा गर्नु आएको। हेर्नु होला, सफा गर्नु सक्छ जस्तो लागेन हामीले चाहिँ।
उपरबाट।
यहाँ त केटाहरू चाहिन्थ्यो, खै हामी त सक्दैन जस्तो छ। र पनि जति सकेको गर्नेछौँ। हेर्नु होला, हिजो आउनेहरूले अलिअलि गरेको छ यहाँनिर, हेर्नु आधी गरिसकेको छ हिजो आउनेहरूले। र अब हाम्रो पालि गयो, सेनापतिहरू गयो। हेलो गाइस, हेर्नु होला हाम्रो यहाँ फाँडेकोमा त्यस्तो दामी चिज भेटेँ, च्याउहरू फलेको रहेछ। ऐसाला दामी च्याउ। हेर्नु होला गाइस, बोतलहरू पनि पुरा फुटेको रहेछ, रक्सी खाँदै फ्याँकेको रहेछ है। यस मैले बटुलेको छु, यहाँनिर अझै पुरा छ है। ए यस्तो बोतल चाहिँ पुरा छ है यहाँनिर, होसियारले काम गर्नुपर्ने रहेछ है। कति सुन्दरको बाउ खसेको भनेको होला है। र यतिको सफाइ त गर्दैछौँ, हेर्नु होला अब कतिसम्म हुन्छ। यहाँ त हाम्रो राम्रो मन्दिर छ अगाडि, हेर्नु होला है। र हेर्नुहोस् धेरै सफा भइसक्यो हाम्रो माथि बजारका मामाहरू पनि आउनु भएको छ है। र उहाँहरूले पनि मजाले गर्नुहुँदैछ। अरू मान्छेहरू त कहाँ जानुभएको छ थाहा भएन, झट्टैभन्दा झट्टै आउनु होला। यो भित्ता फाड्नु डल्लै छ है। यता यता त हामीले क्लिन गरिसक्यौँ। जति भएको बोतलहरू यहाँनिर हामीले बोरामा हालेको छु। अनि यहाँनिर लु हाम्रो दाजुभाइहरू सबैजना काम तुरेर अब घरको तर्फ लागिरहेको छौँ। हाम्रो जमिनभित्र यत्रो बोतलहरू मैला थिएछ, यो त हामीले यहीँ निकालेको छौँ, किनभने अहिले हामी यसलाई भित्र नराखेको, किन यहीँनिर अहिले घाममा सुकेपछि यहीँ जलाइदिने, किनभने यतिकै राख्नु पनि मिलेन र खोलामा फाल्नु पनि मिलेन। त्यसले गर्दा हामी जलाउनुको लागि यहीँ राखेको छौँ। र हजुरहरूले देख्न सक्नुहुन्छ, हेर्नु होला कति सफा भयो है। गरेको र नगरेको मिल्दैन। र यसरी नै हामी सबैजना मिलेर यसरी नै युमाको मन्दिर चाहिँ हामी चाँडैभन्दा चाँडै बनाउनुपर्छ। र यो मुढाहरू चाहिँ रामदाजुको अरे, रामदाजुले लानुहुन्छ अरे। हेर्नु होला कति सफा भयो नि। गाइस अब हामीले फाँडफुड गरेर काम तुरेर गएकोलाई हेर्नु हाम्रो चुम्लुङका दाजुभाइ दिदीबहिनीहरू सेवा र सबलाई सेवा र घरमा आयौँ, हेर्नु होला है।
फोन घुमायो के?
र अब हाम्रो यो मन्दिर चाहिँ चाँडै नै हुने बनिने छ है।
राम्रो हुने भयो भन्नु न।
र अब हाम्रो यो मन्दिर बनाउनु कति जस्तो टाइम लाग्छ होला मामा?
ए ल ल ल,
टाइम छ, अहिले टाइम छ, भर्खर सुरुवात छ।
हजुर भर्खर सुरु
24 तारिक चाहिँ हाम्रो छ फेदाङमा ओपनिङ।
भर्खर सुरुवात छ है।
24 तारिक
24 तारिक चाहिँ पूजा
24 तारिक
पूजा,
छ।
पूजा,
र 24 तारिक पूजा छ अरे है, भूमि पूजा।
भूमि पूजा, भूमि पूजा।
र हाम्रो सम्पूर्ण याक्थुम चुम्लुङका दाजुभाइ दिदीबहिनी सबैजना मिलेर हामी है युमाको मन्दिर त चाँडैभन्दा चाँडै बनाउने कोसिस गरौँ। र आज एक दिन त हाम्रो सेवा भयो, दाजुले त हिजो अस्तिदेखि गर्नुभएको, 3 दिन भयो उहाँहरूले गर्नुभएको, तर अझै छ गर्नुपर्ने त अझै काम पुरा छ।
3 दिन अझ फ्याँक्नुपर्ने छ, घाँस फ्याँक्नुपर्ने छ।
घाँस फ्याँक्नुपर्ने छ, हिलो फ्याँक्नुपर्ने छ। त्यसले गर्दा सबैजना आउनु होला, सबैजना मिलेर गरौँ होला।